अब गोवर्धन गिरीलाई, गिरिराजलाई पूजा गर्नुपर्छ, गिरिराज भगवानको पूजा गर्नुपर्छ भनेर सबैलाई आज्ञा गर्नुभयो। साराका सारा ग्वालबालहरूले अब कृष्णले भने बमोजिमका 56 भोगलाई तयारी गरेर, सामग्रीलाई तयारी गरेर गोवर्धन गिरिराजमा पूजा गर्नको लागि भनेर जानुभयो। साराका सारा ग्वालबालहरू विभिन्न प्रकारका भोगरागहरूलाई तयारी गरेर गएर गिरिराज भगवानको पूजा गर्दै गर्ने क्रममा गिरिराज भगवानलाई स्नान गराइदिनु भयो, मानस गङ्गालाई प्रकट गराएर। र यताबाट ग्वालबालहरूले ल्याएको सामग्रीहरू भगवानले गिरिराज अवतारलाई लिएर त्यहाँबाट कृष्ण नै बनेर, नारायण नै बनेर हात थापेर अरूले दिएकोलाई ग्रहण गरिदिनु भयो र भक्तहरूलाई कृपा गर्नुभयो। साराका सारा ग्वालबालहरूले 7 पटकसम्म 7 कोषको गिरिराजलाई परिक्रमा गरे। त्यहाँ दिव्य आनन्दका साथमा कृष्णका साथमा गिरिराज भगवानको पूजा भयो, आराधना भयो, फर्केर आए। फर्केर आइसकेपछि आज इन्द्रलाई चिन्ता पर्यो, किनभने यिनीहरूले पूजा गर्नुपर्ने पूजा गरेन, आज गरेन भोलि गरेन, गर्दै नगरिसकेपछि के भयो त भन्दा यिनीहरूले त गिरिराज भगवानको पूजा गरेर अड्किएका रहेछन् भन्ने थाहा पाइसकेपछि इन्द्रले विचार गर्नुभयो, अब यिनीहरूलाई मैले पनि दुःख दिनुपर्छ भनेर सामर्थक नाम गरेको मेघगणलाई बोलाएर त्यो सामर्थक नाम गरेको मेघगणका माध्यमबाट मुसलधारे वर्षा गरेर साराका सारा व्रतभूमिलाई नै जलमग्न बनाउने आँट गर्नुभयो। भगवान्ले पनि साराका सारा ग्वालबालहरूलाई गाई बाछाहरू सबैलाई लिएर जानुभयो, गिरिराज भगवानको शरणमा जानुभयो र गिरिराज भगवानलाई आफ्नो एउटा हातको एउटा औँलाले उठाएर 7 दिन 7 रातसम्म भगवानले आफ्ना भक्तहरूलाई आश्रय दिनुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी गिरिराज भगवानलाई धारण गरेर साराका सारा ग्वालबालहरूलाई आश्रय दिने। माथिबाट इन्द्रले पारेको जुन पानी हो त्यो पानीलाई सुदर्शन चक्रलाई आज्ञा गरेर यसरी बाहिर पठाइदिने र यस्तो प्रकारको लीला भगवानले गर्नुभयो। 7 रात 7 दिनसम्म पानी परेको इन्द्रले यसो हेरेका हेर्दाखेरि त प्रजाभूमि साराका सारा सुक्खा छ, के भयो भने यसो विचार गर्नुभयो र साक्षात देवराज इन्द्रले कामधेनु गाई सुरभिलाई साथमा लिएर आउनुभयो। भगवानको स्तुति गर्न लाग्नुभयो, प्रार्थना गर्न लाग्नुभयो र इन्द्रदेवले आएर भगवानको प्रार्थना गर्दै भन्नुभयो, हजुर नै तिनै लोकका मालिक हुनुभएको हुनुहुन्छ, हे भगवान मलाई क्षमा गर्नुहोला भनेर भन्दा भगवानले भन्नुभयो, जे भए तापनि मेरा ग्वालबालहरूका साथमा तिमीले एकत्रित गराएका कारणले गर्दा तिमीले कुनै अपराध गरेका छैनौ, गल्ती गरेका छैनौ, जे होस् अभिमानी नबनिकन तिनीहरू लोकको शासन तिमीले गर्नु। भगवानले इन्द्रलाई आज्ञा दिनुभयो। सुरभि कामधेनु गाईले आएर भगवानलाई अभिषेक गरिन् र भगवानलाई गोपालको दर्जा दिन्। तिनै लोकका इन्द्र, तिनै लोकका स्वामी राजा इन्द्र भए तापनि हाम्रो राजा त हजुर हुनुहुन्छ, हे गोविन्द हजुरलाई नमस्कार छ, वन्दना छ भनेर कामधेनु गाईले भगवानलाई गोविन्द बनाउनु भयो। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको। भगवान गाईका स्वामी भएका कारणले गर्दा गोविन्द हुनुहुन्छ। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोपाल जय गोविन्द, माया जालमा परिन्छ कि तिमीलाई नचिन्दा। जय गोपाल जय गोविन्द, माया जालमा परिन्छ कि तिमीलाई नचिन्दा। केही पनि होइन, मेरै छोरो हो, तर यसलाई पहिल्यै गर्गाचार्यले भन्नुभएको थियो ठुलो काम गर्छ यसले भनेर यसले गरेको ठुलै काम हो भन्नुभयो नन्द बाबा। भक्तवत्सल भगवानको एक कुरा हो, एकादशीको दिन निराहार व्रत गरेर यमुनाजीमा स्नान गर्नको लागि द्वादशी पारायण गर्नको लागि बिहान प्रातःकालमा जानुभएको बेलामा वरुण लोकमा वरुणका दूतहरूले अथवा वरुणका सेवकहरूले नन्द बाबालाई अपहरण गरेर लानुभयो। भगवान पनि वरुण लोकमा गएर आफ्नो पितालाई छुटाएर ल्याउनु भयो। भगवानको यस्ता विचित्र विचित्र प्रकारका लीलाहरू भएका छन्। हुन त कृष्ण कथा त अथाह छ, कति भनेर सकिन्छ र है, हाम्रो समय नै। हुन त हामीले समयलाई गाली गर्ने होइन, तर जे भए तापनि समय कम चाहिँ हुन्छ है, यति कुरा सत्य हो, भनेर सकिन्न। जति भनेको छ त्यहीमा नै सन्तुष्ट हुनुपर्छ। नेपालीमा अर्थ लगाएर साध्यै छैन, भनेर साध्यै छैन। यसको मतलब नभन्ने भने होइन, भन्न त भन्ने हो, तर जति भ्याइन्छ त्यति भन्ने, जति सकिन्छ त्यति भन्ने। हजुरहरूले पनि जति सकिन्छ त्यति नै सुन्ने हो, जति भ्याइन्छ त्यति नै सुन्ने हो। अनि त्यो सुनेको पनि पूर्ण हुन्छ क्या फेरि, है त। भक्तवत्सल भगवानको। यसपछि अब फेरि अर्को शरद ऋतुको समय आयो। शरद ऋतुको बेलामा भगवान श्याम सुन्दरले, भगवान श्रीकृष्णले ठिकै साँझको बेलामा पुण्य मधुवनमा जानुभयो। अनि पुण्य मधुवन निकुञ्जमा गएर भगवान श्याम सुन्दरले त्यहाँ गएर साँझको बेलामा बाँसुरी बजाउनु भयो। बाँसुरी बजाउँदा ती गोपिनीहरूलाई आफ्नो नाम लिएर बोलाए जस्तो लाग्यो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, श्रीकृष्णचन्द्र भगवानको। किनभने गोपिनीहरूले पहिले कृष्णले बोलाउलान् र हामीहरू जाउँला भनेर प्रतीक्षा गर्नुभएको थियो नि। बाँसुरी बजाउँदाखेरि जसको जुन जुन नाम थियो त्यही त्यही नाम लिएर बाँसुरी बजाए जस्तो भयो। यस्तो भगवानको बाँसुरीको चमत्कार। भगवानले एकपटक बाँसुरी फुक्दाखेरि साराका सारा गोपिनीहरूलाई मेरै नाम लिएर कृष्णले बोलायो भन्ने जस्तो लाग्यो। अनि उनीहरूले जस्तो जुनसुकै काम गर्दै थिए त्यो कामलाई चटकै छाडेर कृष्णको बाँसुरी जहाँबाट बाँसुरीको धुन निस्किएको छ त्यतैतिर जाँदा भए। एउटा वासनात्मक प्रेम हुन्छ, एउटा श्रद्धात्मक प्रेम हुन्छ, श्रद्धामुखी प्रेम हुन्छ। भगवानमा गरिने जुन प्रेम हो त्यो प्रेम श्रद्धामुखी हुन्छ। आमा बुवालाई गरिने जुन प्रेम हो त्यो श्रद्धामुखी हुन्छ। पति अनि यस्तै प्रकारले पिताले पुत्रलाई गरिने प्रेम पनि श्रद्धामुखी हुन्छ कि हुँदैन? श्रद्धाका कारणले गरिने होइन प्रेम, त्यो असली प्रेम हो। वासनात्मक प्रेम भनेको के हुन्छ त भन्दाखेरि स्वार्थी प्रेम हो त्यो। त्यो त असली प्रेम होइन, जसलाई हामीले प्रेम भन्छौँ, माया भन्छौँ। त्यो माया असली माया नै होइन, त्यो प्रेम असली प्रेम नै होइन। असली प्रेम त भगवत प्रेम हो। भगवानलाई श्रद्धाका साथमा शिर झुकाएर हे भगवान हजुरले जस्तो राख्नुहुन्छ म त्यस्तै हुन्छु भनेर भगवानको शरण परिन्छ जुन, त्यो नै असली प्रेम हो। आज असली प्रेमका कारणले हामीहरू आएका थियौँ। कृष्णले यस्ता प्रकारका दुर्वचन बोले, हे कृष्ण तिमी कति साह्रो निष्ठुर रहेछौ, अब के गर्ने होला, हामीहरू फर्केर जानु कहाँ जानु, अब हामीहरूको कुन पतिको बारेमा हजुरले कुरा गर्दै हुनुहुन्छ? हजुर त तिनै लोकका पति हुनुहुन्छ, तिनै लोकका पिता हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै हजुर त हो नि भनेर गोपिनीहरूले यसरी प्रार्थना गर्दै गर्दै भन्न थाले, हे कृष्ण हामीहरू जान सक्दैनौँ, यदि जानु नै छ, हामीलाई पठाउनु नै छ तिमीलाई भने हाम्रो चोरी भएको मन फिर्ता गर्नुहोस्, मन त चोरी भइसक्यो, अब के लगेर जाउँ हामीहरू भनेर भन्दा भगवान्ले पनि विचार गर्नुभयो, के चाहन्छौ त तिमीहरूले भन्दा अब तिम्रो साथमा हामीहरू नाच्न चाहन्छौँ, गाउन चाहन्छौँ। अब कृष्णको साथमा नृत्य गान हुन थाल्यो, भगवान्ले बाँसुरी बजाउने, गोपिनीहरूले गाउने र नाच्ने इत्यादि प्रकारको कर्म हुन थालेको थियो। त्यही बेलामा गोपिनीहरूले के सम्झिनु भयो त भन्दा हामीले भनेको कृष्णले माने, तिनै लोकका स्वामीले हामीले भनेको माने भन्ने प्रकारको अभिमान उहाँहरूमा आयो र भगवान तिनीबाट अन्तर्ध्यान हुनुभयो। एक पटक दर्शन देऊ कृष्ण माधव। कृष्ण कहाँ छौ, कृष्ण कहाँ छौ, एक पटक दर्शन देऊ कृष्ण कहाँ छौ, कृष्ण कहाँ छौ, एक पटक दर्शन देऊ कृष्ण कहाँ छौ। पछि या त कृष्णलाई भेटौँला या त आफैलाई भेटौँला भन्ने भाव गर्दै कृष्णको गीत गाए। यसैलाई गोपी गीत भनेर भनिन्छ। जयति ते धिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्र हि दयित दृश्यता वीक्षुतवकाश त्वयि धृता सब त्वां विचिन्वते। हे कृष्ण तिम्रो जय होस्, तिम्रो अवतार भएका कारणले गर्दा ब्रजभूमि वैकुण्ठ भन्दा पनि महत्त्वपूर्ण भएको थियो। साक्षात् लक्ष्मीले यहीँ आएर निवास गर्न लाग्नु भएको थियो। हे प्यारा, हे प्राण प्रियतम, तिमी कहाँ छौ? तिमीलाई नै प्राणलाई समर्पण गरेका हामीहरूले तिमीलाई खोजिरहेका छौँ। हे श्याम सुन्दर, दर्शन देऊ। हे कृष्ण, यसरी तडपाई तडपाई मार्नु के मार्नु होइन र हे वरद? त्यसकारणले हामीहरूलाई यसरी जिउँदो लास नबनाऊ कृष्ण। विषबाट बचायो, विषाक्त जलबाट बचायो, विभिन्न प्रकारका राक्षस असुरहरूबाट बचायो, अघासुरबाट बचायो, बकासुरबाट बचायो, ठुलो वर्षाबाट बचायो, यस्तै प्रकारले दावानलबाट बचायो, विद्युतानलबाट बचायो। हे कृष्ण, सबैतिरबाट बचाउनेवाला कृष्ण, आज तिमी कहाँ छौ? तिमीलाई दर्शन गर्नको लागि सम्पूर्ण सर्वस्व समर्पण गरेका हामीहरूले तिमीलाई खोजिरहेका छौँ। हे श्याम सुन्दर, दर्शन देऊ। हे श्याम सुन्दर, त्यो डरलाग्दो सर्पको टाउकोमा टेक्नेवाला पैताला पाउहरूले आएर हाम्रो वक्षस्थलमा टेक, हामीहरूले सहन तयार छौँ, तर हे श्याम सुन्दर दर्शन देऊ। एकपटक भनेर विचित्र प्रकारले गीत गाउन थाले। हे कृष्ण, तिमी वृन्दावनमा गाई चराउँदै गर्दा तिम्रा पाउहरूमा साना साना किचडहरूले कोप्ने गर्दथे, काँडाहरूले कोप्ने गर्दथे, ढुङ्गाहरू गाडिने गर्दथे। तिमीले तिनलाई निकाल्न सक्दैनथ्यौ। घरमा आइसकेपछि हामीहरूले निकालिदिन्थ्यौँ। आज हामीहरूको मनमा ठुलो वेदना भएको छ, ठुलो कण्टक विद्ध भएको छ, काँडो मनमा बिजेको छ। तिमी कहाँ छौ? आऊ छिटो आएर हामीहरूलाई आफ्नो दर्शनद्वारा शान्त पार भनेर गोपिनीहरूले यसरी स्तुति गर्न थाल्नुभयो। स्तुति गर्दा गर्दै समय व्यतीत हुँदै थियो। यसरी समय व्यतीत गरेकै बेलामा सबैको बिचमा, त्यही सबैको बिचमा नै भगवान श्याम सुन्दर हजारौँ कामदेव भन्दा पनि अति सुन्दर भएर त्यही सबैको बिचमा अवतीर्ण हुनुभयो, आउनुभयो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। भक्तवत्सल भगवानको। भक्तवत्सल भगवानको। यसरी गोपी त महत्वै छैन त्यसको। जिन्दगीको पनि रस छैन भने काम छैन, फिका भयो त्यो जीवन। रस चाहियो कि चाहिएन? हो, रसो वै सह रासः। जुन रसका साथमा जुन आनन्दको वर्षा भएको छ त्यसलाई नै रास भनेर भनिन्छ। अब हेर्नुहोस् त, साहित्य पढिन्छ नि हामीहरूले, साहित्यमा 9 प्रकारका रस हुन्छन्। श्रृङ्गार, वीर, करुणा, अद्भुत, हास्य, भयानक, विभत्स, रौद्र र शान्त गरेर 9 प्रकारका रस हुन्छन्। त्यही भएर त हामीले साहित्य पढ्छौँ। पुस्तक किन पढ्छौँ? त्यहाँ रस छ, त्यस कारणले पढ्छौँ, भित्री रस छ त्यहाँ। हाम्रो आज लक्षवर्तिकाको कार्यक्रम रहेको छ। समादरणीय भक्त सज्जन महानुभाव, अब लक्षवर्तिका लाखबत्तीको पूजा तयारी र त्यसपछि लाखबत्ती बाल्ने कार्य रहनेछ। त्यो लक्षवर्तिका नै आजको प्रमुख मुख्य आरती हुनेछ। यहाँहरूलाई यो जानकारी गराउँदै आजको यो कथालाई यहीँ विश्राम गर्ने यहाँहरू सबैसँग अनुमति चाहन्छु। जय श्री कृष्ण। जय हो जय जय हो रुक्मिणी र कृष्णजीको जय जय हो, जय जय हो जय जय हो रुक्मिणी र कृष्णजीको जय।
हरि हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृगवाहिनीले तिरपाला जगाऊ।
तुलस्यादीनि समर्पयेत्।
वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृगवाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 देवी तिम्रै
सर्च गरौँ सबैलाई।
नेत्रबहादुर अहं सभार्याभिर्माया सपुत्र सपुत्रवधू सभ्राता सभ्रातृपुत्र सकल सपरिवार सबन्धुबान्धवान् विशेषरूपेण क्रियमाणे श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ कर्मणि अद्य षष्ठ दिवसे कृतस्य भगवन् गोकुलदासासङ्कृतस्य सपादलक्षकृतस्य भगवदाराधना कर्मणः कर्माङ्गत्वेन भगवान् श्री राधाकृष्णप्रीतये सपादलक्ष्यसङ्ख्याकान् प्रज्वलितान् इमान् दीपान् श्रीकृष्णाय समर्पये। जल छोडिदिनु होला। ल फुल लिएर पुष्पाञ्जली गर्नुहोस्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ महादेव्यै च विद्महे शिवशक्ति च धीमहि तन्नो देवी प्रचोदयात्। ॐ महादेवी गणेश गजाननं भूसीद विश्वेश्वरि पाहि विश्वं गौरं करुणापतन्तं हृदयारविन्दे भवं भवानी सशङ्खचक्र सकिरीटकुण्डलं सपी विवस्वाकृतमेतदेव गोविन्द शरणं भृत्यार्तिहं प्रणतपानको देवादि विष्णुदेवको कलशादि वरुणदेवको ऋग्वेदादि चतुर्वेदको उमा महेश्वर भगवानको जगदम्बा भगवतीको लक्ष्मी नारायण भगवानको राधा कृष्णचन्द्र भगवानको श्रीमद् भागवत ज्ञान महायज्ञको श्रीमद् भागवत महापुराणको सम्पूर्ण कौशिक गोत्रीय कर्ताहरूको।
आज कीर्तन
आजै हाँस खेल
आज कीर्तन गर।
भोलिको त के भर, भोलिको त के भर।
आज कीर्तन गर।
आजै कीर्तन गर, भोलिको त के भर, भोलिको त के भर, भोलिको त के भर। आजै कीर्तन गर, भोलिको त के भर, भोलिको त के भर। आजै कीर्तन गर, भोलिको त के भर, भोलिको त के भर।
रविको यो लेखाल त नि केर्दा केरिँदै।
चरणमा परौँ न, जीवनभरि हृदयमा राखी कृष्णलाई भजौँ न। कृष्ण तिम्रो त्यो धामको दर्शन कुन दिन पाउने हो? कृष्णको लीला उनैको भजन कुन दिन गाउने हो? कृष्ण तिम्रो त्यो धामको दर्शन कुन दिन पाउने हो? कृष्णको लीला उनैको भजन कुन दिन गाउने हो? हे कृष्ण चरणमा परौँ न, हे कृष्ण चरणमा परौँ न, जीवनभरि हृदयमा राखी कृष्णलाई भजौँ न। जीवनभरि हृदयमा राखी कृष्णलाई भजौँ न। कृष्ण तिम्रो त्यो धामको दर्शन कुन दिन पाउने हो? माया माया भन्दा भन्दै संसारमा भुलेछु हो, माया माया भन्दा भन्दै संसारमा भुलेछु। त्यो तिम्रो दिव्य धामलाई हरदम सम्झिरहेछु हो, त्यो तिम्रो दिव्य धामलाई हरदम सम्झिरहेछु। हे कृष्ण चरणमा परौँ न।
एकस्मिन्नपि दृश्यन्ते पवित्राणि प्रविष्टानि तराणि च पूर्वस्मिन् वा परस्मिन् वा तत्र ततानि सर्वशः पूर्वापर्यमतो मे सम्प्रसङ्ख्यानमपि शतं यथा विविक्तवद्भक्तं गृह्णीमयुक्ति सम्भवादमत्य विद्यायुक्तस्य पुरुषस्य आत्मव्यक्तं स्वतः न सम्भवादन्यस्तत्त्वज्ञ ज्ञानं भवेत् पुरुषेश्वरयोरत्र न विलक्षणमन्योऽपि तदन्य कल्पना पार्था ज्ञानं च प्रकृतिर्गुणा प्रकृतिर्गुणसम्यं वै प्रकृतिर्गुणाः सत्यं रजस्तमः इति स्थितः सतं ज्ञानं रजः कर्म कितव ज्ञानमिह च्यते गुणं वेदिकरकलस्वभावसूत्रमेव च पुरुष प्रकृतिर्व्यक्तमहङ्कारो निभोनिलः गौरवचित्तरीति तत्र नियुक्तानि निमे नवा श्रोत्रं दर्शनं घ्राणो जिह्वेति ज्ञानशक्तय वाग्वाणी वास्तवायुङ्घ्रि कर्माङ्गो भयं मनः शब्दस्पर्श रसगन्ध रूपं चेत्यर्थजातय शिल्पानि कर्मायतन चेतय सर्गादौ प्रकृतिरेच कार्यकारणरूपिणी सत्त्वादिभिर्गुणैर्तत्ते पुरुष व्यक्त ईक्षते व्यक्ततयो व्यकुर्वाण तत्त्व पुरुषक्षय लब्ध वीर्य सृजन्त्यन्नं संगतः महाप्रकृतिर्बलात् सतैव दातव इति तत्र पञ्चखातय ज्ञानमात्मो भयाधार सत्त्वते इन्द्रियं समसडित्यत्रापि भूतानि पञ्चषष्ठ पर भुमान्तरिक्ता सम्बुद्धै सृष्टितं सम्पापि सत्तरे वेति तत्रापि तदा पूर्णमात्मन तत्तानि तयितं च विना कलुषं ज्ञान सततसके भूतमात्रेयाणि च पञ्च।
काट्न पर्छ के?
हजुरहरूले धुपबत्ती गर्नु।
त्यसरी ग्रहण गरिदिनु होला।
तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव। अकल्पयन्न
लक्ष्मीनारायण भगवान।
जय जय हो।
एकछिन रोक्नु, गाडी आएको।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो अग्निर्जिह्वा मनः देवहितं यदा।
स्वयं शरणं श्रीमत् शुभं विदुर्नन् आचार्य गृहीतमूर्तित्रयी चरेश्वर जगत प्रेम मनोहर स्मिता मान् दृशं वृणां जत एकिं प्रणम्य धन्यवद्भवं वसतनल्को घरमेव सर्वेषु भूतेषु मद्भवनु भजायते तावदेवं पशितभङ्गन काय पृथिवी अयमे सर्वकल्पनं सदृजन मतमं मद्भव सर्वभूतेषु मानव काय पृथिवी नयङ्गो पक्रमे तं समधर्मस्य दवाणु अभिमय व्यवसित सम्यङ् निर्गुणत धनाशिषः यो यो गतितं ज्ञानं विश्वासकलं तस्यां ब्रह्मदाय तदाम्यत्मनमात्मना एत समाधीत प्रविधं परमं शुचि सबु एत हरः व्यक्तिं परं कुर्वन् कर्मवीर्न सबध्यते अप्यतव त्वया ब्रह्म सखे यदमितत्र सवीनाय ब्रह्मण्याय प्रियाय तसाधवे सुते प्रिय भक्तिक्षाच्युजयसितं नैतद्विज्ञायते श्रीकर्मसवसनवपुनन्यङ्गवन्यभुक् सुख निष्प्रिय तितिक्षसन्दमात्राणं सुशील समितेन्द्रिय शब्द समाहितं ध्येय ज्ञान विज्ञान समेतमन्तो नुशिखितं यते विवेक मनुभावयन्नमे अभिषितं विराट् नशिञ्च तद्वन्द्व परोप्यक्रमे सुतस्य स्नेहमेव कातरुण
हुन चाहिँ मैले सालभरि लाउने होला।
ल ल ल। नमस्कृत्य पुनः पुनः तत्पाद श्रीपादाय धर्मणा देवी सदेहं तथा विशेषाय अन्यत्र च श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमांस गतो लभेत जय जय भविष्यति सतत न तत भविता तद् भुङ्क्षन्ते पृथिवीं करो यत्र शिवस्वतिरिन्दम तस्यापि गोमती पुत्र परिमान् भविता तथा मेधसेनापि शिवस्कन्दो एकिं श्रेष्ठस्तुतस्ततः विजयस्तत्सुतस्तत्सुतो भाव्य चन्द्रविघ चलो मधीयते त्रिंशन्नपदय चतुर्यत शतानि च षट्पञ्चाशत् पृथिवीं भक्षन्ते कुरुनन्दन शतभैरशताङ्गत्रिणितैः शक्तितथा किलिकिलाय नृपतय कल्पन न तथा सुसुप्तं नखं जलं भूरनिरक संसुतवच्छून्यं पदप्रतर्क्यं तन्मूलभूतं पदमं अन्तिलय प्रत्यय इति ब्रह्मोदिताक्षेपैः स्थानातित्र प्रचलित मम सम्प्रराजन्तं बृहस्पति नैषमिदं राजन्तं संस्थीयत द्विजति संस्कारं मार्कण्डेय पिते ब्रह्मछन्दं च द्वितीय छन्दं शरीत्य धर्मेण तपसा समारदं विषेके सन्धिके मृत्यु सुदुर्जयं ब्रह्म भर्गुर्भवयं भक्तिमान् स्वामदोक्षज आकल्पान्तात् यथा पुण्यमजर मरत तथा ज्ञानत्रिकारिकं ब्रह्मन् विज्ञान।
भक्तवत्सल भगवान को, लक्ष्मीनारायण भगवान को,
ओम भक्तवत्सल भगवान को, राधा कृष्णचन्द्र भगवान को। समादरणीय भक्त सज्जन महानुभाव, अब एक अध्यायको पाठपछि श्रीमद् भागवतको सारांश अध्यायको पाठ हुनेछ, त्यसपछि अन्तिम अध्याय भन्नाले अब अन्तिमका तीनवटा अध्यायहरू बाँकी छन्। एक अध्याय, पहिलो अध्याय हामीहरूले यही अनुसारले पाठ गर्छौँ। दोस्रो अध्याय यहाँहरूले सम्पूर्ण भागवत सुनेको फल पाउनको लागि सुन्नुहुन्छ दोस्रो अध्याय। त्यसकारणले जो जहाँ कहीँ पनि हुनुहुन्छ उहाँहरूले त्यो अध्यायलाई अलि सावधान भएर श्रवण गर्नुहुनेछ। त्यसपछि तेस्रो अध्याय, अन्तिमको अध्याय यानि कि पुष्पाञ्जलीको रूपमा हामीहरूले प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैलाई यो जानकारी भयो। अब पाठ पारायण प्रारम्भ। महानुभाव, अब श्रीमद् भागवतको द्वादश स्कन्धको 12औं अध्याय यानि कि श्रीमद् भागवतको सम्पूर्ण भागको सारांश सबैको सूत्र सूत्र स्वरूपबाट यो अध्यायमा प्रस्तुत गरिएको छ। यो अध्यायलाई श्रवण गर्नाले अरू बेला केही गरी अन्य अन्य कार्यमा ध्यान जानाले पाठमा त्रुटि भएको रहेछ, श्रवण गर्न पाइएन भने पनि त्यो सबै पुरा हुन्छ भनेर फलश्रुतिमा भएका कारणले गर्दा यहाँहरू सबैले अबको अध्यायलाई सावधान भएर श्रवण गरिबक्छ। जो जहाँ हुनुहुन्छ त्यहीँबाट पनि श्रवण गर्न सकिन्छ। यो यन्त्रको माध्यमबाट, यन्त्र ध्वनि यन्त्रको माध्यमबाट यहाँहरूले तत्तत् स्थानबाट श्रवण गर्न सक्नुहुनेछ।
अब श्रीमद् भागवतको द्वादश स्कन्धको 12औं अध्याय यानि कि श्रीमद् भागवतकै सारांश अध्याय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवते द्वादश स्कन्धे अथ द्वादशोऽध्यायः। सूतवाच नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। यतद्भगदितं विप्रा विष्णुश्चरितमाद्भुतं भवद्भिर्यदां पृष्ठो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापो हरो हरि नारायणो ऋषिकेशो भगवान् सात्वतां पतिः। अत्र ब्रह्मपरं गुह्यं जगता प्रभाव्ययं ज्ञानं च तद्वाख्यानं प्रोक्तं विज्ञानसंयुतं भक्तियोगसमाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यानं नारदाख्यानमेव च प्रायोपवेशो राजर्षिर्विप्रशापात् परीक्षितः शुकस्य ब्रह्मर्षभस्य संवादः परीक्षितः योगधारणयोक्रान्ति संवादो नारदादय अवतारनुगीत सर्ग प्राधानिको कृत विदुरुद्धव संवाद क्षत्रिमन्त्री तथा पुराण संहिता पुरुष महापुरुष संस्थिति तथा प्राकृतिक सर्ग सत विकृतिका सहि तथा ब्रह्माण्ड सम्पत्तिर्वैराज पुरुषो यथा कालस्य स्थूल सूक्ष्मस्य गति पद्म समुत्थव धरणीं बोधिर्हिरण्याक्ष भदो यथा वरुत सर्गरुद्र सर्ग तथैव च अर्धनारी नरस्य यथा स्वयं भुवो मनो शतरूपतय त्रिणामध्य प्रकृतिरुत्तम सन्तान धर्मपतिनां कर्दमस्य प्रजापते अवतार भगवत कपिलस्य महात्मना देवहूत्या च संवाद कपिलेन तदिमत नवब्रह्म समुत्पत्ति दक्षयज्ञ विनाशनं ध्रुवस्य चरितं पश्चात् प्राचीन बारीच नारदस्य च संवाद तथा प्रयव्रतं द्विजानाभ्यस्ततो न चरितं ऋषभस्य भरतस्य च द्वीपवर्ष समुद्राणां गिरीणां दीपवर्णनं ज्योतिषक्रस्य संस्थानं पाताल नरकास्थिति दक्षजन्म प्रचेतव्यस्त पितॄणां च सन्तति यत देवासुराणां रस्त्रीं नगखगात यथा जन्मनि तनुपुत्रय च दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनमनन्तरानुकथां गजेन्द्रस्य विमोक्षणम् अनन्तरावतारस्य विष्णुरय शिरादय कर्म अनन्तरं मास्यं वामनं च जगद्भवते क्षीरतमथं तद्वचमितार्थे दिवौकसं देवासुरमायुधं राजवंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्वंशसुद्युम्नस्य महात्मना येलोपाख्यानं अत्रोक्तं तारोपाख्यानमेव सूर्यवंशानुकीर्तनं स सतत्यं नृगादय सकन्या जातचर्यादय पुरुषस्य तद्धीमतः खट्वाङ्गस्य च मन्दादो सवरे सकरस्य रामस्य कौशलेन्द्रस्य चरितं किल्बिषावहं निमिरङ्गपरित्यागो जनकानां च सम्भव रामस्य भार्गवेन्द्रस्य नक्षत्रकरणं रूप ऐलस्य सोमवंशस्य ययातिर्नहुषस्य च दक्ष्यन्तिर्भरतस्यापि सन्तनोत्स सुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुवंशानुकीर्तितः यत्र भद्रेण भगवान् क्रीडाख्यो जगदीश्वर वसुदेवगृहे जन्म ततो वृद्धि च गोकुले तस्य कर्मण्य पाराणि कृतानि सुरद्विषपुतना सुखयवनं चकटोच्चाटनं शिशुवृद्धि सकल नृणामुपप्लवा चतुर्वेद च प्रलय उत्पत्ति त्रिविधा तथा त्याग चतुरादर्शे विष्णुरथस्य धीमतः शाखा प्रणयनं ऋषिर्मार्कण्डेयस्य महापुरुष विन्यास सूर्यस्य जगदात्मन इति जगतं श्रेष्ठपीठोऽमि अस्मिव लीलावतार कर्मणि कृतानि सर्वसपति तत्क्षलितसार्थः च्युतभावे संप्रपन्नरे नमेति चर्मचिते सर्वपातकात् सङ्कीर्त्यमानो भगवाननन्त श्रुतानुभावो व्यसनं विपुंसां प्रविश्य चित्तं विधुनोत्यशेषं न यथा मूर्खो भ्रमिवादिवातः मृषागृहस्थाय सतीरसत्कथा न कथ्यते यद् भगवान् भोक्षज तदेव सत्यं तदैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन् मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते न तद्वचश्चित्रपदं हरिरेषु जगत्पवित्रं प्रगणितकरिचे तद्वाङ्ख्यतीर्थं न त्वां ससेवितं यत्राच्युतस्तत्र हि साधवो मलस्र वाग्विसर्गो जनतागसम्प्लवो यस्मिन् प्रतिश्लोकमवधवत्यपि नामान्तस्य यशोङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः नैष्कर्म्यमप्यर्चित्वा वर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कृता पुनः शाश्वतपात्रमीश्वरी नैर्पितं कर्म यदप्यनुत्तमं यशश्रियामेव परिश्रमपरो वर्णाश्रमाचार तपश्रुतादिषु अविस्मृति श्रीधरपादपद्मैर्गुणानुवाद श्रवणादिभिरहरे अविस्मृति कृष्णपदारविन्दयो क्षणोद्यभद्राणि समं तनोति च सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानं विरागयुक्तं योन्विजाग्रहपदभूरिभाग यच्छ सुतात्मन्यखिलात्मभूतं नारायणं देवं देवं ईशमजस्रभावभजता विवेच्य अहं च संस्मारित आत्मतत्त्वं श्रुतं पुरा मे परमर्षिवक्त्रात्। प्रायो भवेशे नृपते परीक्षितः सदसृषीणां महतां च शृण्वतां यतोत्पकथितं विप्रकथनीयोरुकर्मणां माहात्म्यं वासुदेवस्य सर्वशो विनाशनं एवं श्राव्यं नित्यम् अनुक्षणं मनन्यतिः श्रद्धावान् योऽनुशृणुयात् पुनत्यात्मानमिव सः। द्वादश्याम् एकादश्यां वा शृणुन्न शिवान् भवेत् तत्यन सन् प्रयतस्ततो भवत्य पातके पुष्करे मथुरायां च द्वारवत्यां यथात्मवान् शिवस्य समितामितां पठित्वा मुच्यते भयात् देवता मुनयः सिद्धा पितरो मनुवो नृपाः। यच्छन्ति कामान् क्रीडतः शृणुतो यस्य कीर्तनादारिजयनुसितामानि द्विजति अनुविन्दते मनुकुल्य कृतकुल्य भयाकुल्य च तत्फलं पुराणं संहितामेतमधीत्य प्रयतो द्विजाः प्रथम भगवता यद् तद्भुतं परमं व्रजेत विप्रोदित्याप्नुयात् प्रज्ञां राजन्यो दधि मेखलाम्।
वैश्यो निधिपते त्वं च सुतरसुते तव तकाल कालीबाट सम्बन्धी कालनो केलेशो हरिले तरतर्न गीयते अभीक्षं यद् पुनर्भगवानस्य समूर्ति परिपठितनो तथा प्रसङ्गै तमहमजमनन्तमात्मतत्त्वं जगदुदयस्थिति संयमात्मशक्तिं दिवति विरत सकलसङ्करादय दुरं वसिततमच्युतो वचितनो शक्ति विश्वात्मनिवर्जितस्थिरजङ्मालयाय भगवतपरन्ति मातृधाम्ने श्रुतिछपाय नमः सनातनाय। स्वसुखनिवृत्तचेतस्तद्व्युदस्तान्यभावोऽप्यजितरुधिरलीलाकृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्रं व्याससुन्नतोऽस्मि। स्वसुखनिवृत्तचेता श्रीमद्भागवते द्वादशस्कन्धे अथ त्रयोदशो नोयनान्निद्रालोकमठाकृतेर्भगवतः शासानिलपान्तु वा यत्संस्कारकलानुबलतनुपसद्वेलादिवेनाम्बसां यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यते। पठन् विचारिण परो भक्त्या विमुच्यन्नरः तदात्मनाथ भगवद्राताय कारुण्यतस्तच्छुद्धं विमलं विशोकमृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्यर्थं मुमुचवे केन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्वतक्षं यो विनुरात मुमुचत। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरु स्वदेवेश नाथ त्वं यथा प्रभु नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणाम दुःखशमनस्तं नमामि हरिं परं। भवे भवे यथा भक्ति पादयोस्तव जायते। होला। ॐ भवे भवे यथा भक्तिः पादयोः तव जायते तथा कुरुष्व देवेश नाथः त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम्। जय जय श्रीमद्भागवते महापुराणे वैयासिक्यां शतसहस्र्यां पारमहंस्यां संहितायां द्वादशस्कन्धे त्रयोदशोऽध्याय। श्री हरे नमः। द्वादशस्कन्ध सम्पूर्ण सम्पूर्णयं तत्तदीयं वस्तु गोविन्द तुभ्यं समर्पये। श्रीमतां देव नारायण नमोऽस्तुते। जय जय हो जय जय हो जय जय हो कृष्णचन्द्र प्रभु।